오늘은 여러분과 더불어서 성령과 신부가 오라 하시는 교회라는 주제를 가지고 여러분과 함께 하나님 말씀 상고해 보도록 하겠습니다.
आज हामीहरूसँगै पवित्र आत्मा र दुलहीले आउनुहोस् भन्नुहुने मण्डली भन्ने शीर्षक लिएर परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ।
성경 66권은 또 예언으로서 기록되어 있다, 이렇게 봐도 과언이 아닐 것입니다.
बाइबलका 66वटा पुस्तकहरू अगमबाणीको रूपमा अभिलेख गरिएको छ भन्दा अतिशयोक्ति हुँदैन।
그 중에 요한계시록 22장의 말씀을 보면 사도 요한은 밧모섬에서 계시를 보는 가운데 마지막 이 시대에 성령과 신부께서 온 인류 인생을 불러 모으시는 그러한 교회가 있다는 사실을 보게 된 것입니다.
तीमध्ये प्रकाश अध्याय 22 मा हेर्ने हो भने प्रेरित यूहन्नाले पत्मोस टापुमा यस्तो प्रकाश पाए। अन्तिम युगमा पवित्र आत्मा र दुलहीले सम्पूर्ण मानव जातिलाई बोलाउनु भएर भेला गर्नुहुने मण्डली हुनेछ भन्ने कुरा तिनले प्रकाशमा देखे। पवित्र आत्मा र दुलहीले आउनुहोस् भन्नुहुने मण्डलीमा गइएन भने जीवनको पानी पाउन सकिँदैन।
성령과 신부께서 오라 하시는 곳으로 가지 아니하게 된다면 그 생명수를 얻을 수 없고, 그래서 생명수의 그 말씀을 얻기 위해서는 반드시 성령과 신부를 찾아야 되겠습니다.
तसर्थ जीवनको पानीको वचन प्राप्त गर्नको निम्ति हामीले पवित्र आत्मा र दुलहीलाई खोज्नुपर्छ।
그래서 오늘 여러분과 저는 성령과 신부가 오라고 하시는 교회가 과연 어떤 교회인가, 이 내용에 대해서 요한계시록 22장 17절의 말씀을 합니다.
आज पवित्र आत्मा र दुलहीले आउनुहोस् भन्नुहुने मण्डली कुन मण्डली हो भन्ने कुरा पत्ता लगाऔँ। प्रकाश अध्याय 22 को पद 17 मा हेरौँ। अध्याय 22 को पद 17 मा हेर्ने हो भने पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्, जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्, जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस्।
22장 17절의 말씀 보시면 성령과 신부가 말씀하시기를 오라 하시는도다. 듣는 자도 오라 할 것이요 목마른 자도 올 것이요 또 원하는 자는 값없이 생명수를 받으라 하시더라 하고 했습니다. 자, 그렇다면 성령과 신부에게 가지 못하는 사람은 하나님께로부터 내리시는 이 생명수를 받을 수 있다는 뜻입니까?
त्यसो भए पवित्र आत्मा र दुलही कहाँ नजानेहरूले परमेश्वरबाट जीवनको पानी प्राप्त गर्न सक्दैनन् भन्ने अर्थ होइन र?
이 생명수는 성령과 신부에게 가야지만 얻을 수 있는 것입니다.
पवित्र आत्मा र दुलही कहाँ गएमा मात्र जीवनको पानी पाउन सकिन्छ।
성령과 신부를 만나지 못한 사람, 성령과 신부에 대한 믿음을 갖지 못한 사람, 이러한 사람들에게는 결단코 하나님의 이 생명수가 주어질 수 없는 것입니다.
पवित्र आत्मा र दुलहीलाई नभेटेका मानिसहरूले र पवित्र आत्मा र दुलहीमा विश्वास नलिएका मानिसहरूले कदापि परमेश्वरको जीवनको पानी प्राप्त गर्न सक्दैनन्।
성경 계시록 22장 마지막 장에 하나님께서 마지막 당부의 말씀으로 이 내용을 기록하신 것을 우리가 잘 유념해 보시길 바랍니다.
बाइबलको अन्तिम अध्याय अर्थात् प्रकाश अध्याय 22 मा परमेश्वरले अन्तिम अनुरोधको वचनको रूपमा लेख्नु भएको कुरालाई ध्यानपूर्वक पढ्नुहोला। अनि पद 18 मा अरू के लेखिएको छ त?
그리고는 18절에 뭐라고 했습니까?
यस पुस्तकको अगमबाणीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु।
내가 이 책의 예언의 말씀을 듣는 각인에게 증거하노니, 이 책의 성경의 그 예언의 말씀을 듣는 모든 사람들에게 증거하노니 만일 누구든지 이것들 외에 더하면, 이 기록된 말씀에서 더하면 어떻게 된다고요?
अर्को शब्दमा भन्नुपर्दा बाइबलको अगमबाणीको वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु, यदि कसैले तिनमा थप्यो भने के हुन्छ? यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ।
하나님이 이 책에 기록된 재앙들을 그에게 더하실 터이요, 만일 누구든지 이 책의 예언의 말씀에서 제하여 버리면, 하나님께서 주신 하나님의 생명의 예언의 그 말씀에서 빼버리게 된다면 하나님이 이 책에 기록된 생명나무와 및 거룩한 성에 참여함을 제하여 버리시리라 하고 했습니다.
अनि कसैले यस अगमबाणीको पुस्तकका वचनबाट केही घटायो भने, भनेको परमेश्वरको जीवनको वचनबाट केही घटायो भने, यस पुस्तकमा लेखिएका जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोस्नुहुनेछ भन्नुभएको छ।
자, 성령과 신부께서 누구든지 내게로 와서 생명수를 값없이 받으라 하고, 그리고는 뒤에 어떤 말씀이 남아 있습니까?
पवित्र आत्मा र दुलहीले जो तिर्खाउँछ त्यो हामी कहाँ आओस् र त्यसले जीवनको पानी सित्तैमा लियोस् भन्नुभएर त्यसपछि कस्तो चेतावनी पनि सँगै दिइएको छ त?
절대 더하지도 말라.
केही पनि नथप्नु। जति धेरै थप्छ त्यति नै धेरै विपत्तिहरू थपिदिनुहुनेछ।
더하면 재앙을 그만큼 더 받게 된다. 재앙을 받는다는 것은 다시 말해서 절대 구원을 받을 수 없다는 뜻입니다.
विपत्ति थपिदिनुहुनेछ भन्नाले कदापि मुक्ति पाउन सक्दैन भन्ने अर्थ हो।
또 빼버리게 된다면 거룩한 천국에 나아갈 수 있는 권세를 없애게 됩니다.
अनि वचनबाट केही घटायो भने पवित्र स्वर्गबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोस्नुहुनेछ।
다시 말해서 천국에 들어올 자격을 하나님께서 빼버리겠다는 이와 같은 말씀을 주셨습니다.
अर्को शब्दमा भन्नुपर्दा परमेश्वरले स्वर्ग राज्यमा प्रवेश गर्ने त्यसको अधिकार खोसिदिनुहुनेछ।
그렇다면 말씀에서 우리는 더해서도 안 되겠고 말씀에서 빼서도 안 되겠죠.
तसर्थ हामीले परमेश्वरको वचनमा केही पनि थप्ने वा घटाउने गर्नु हुँदैन।
자, 그렇다면 내게로 와서 생명수를 받으라고 말씀하신 이 성령과 신부에 대해서 우리가 알아야지만 가서 생명의 그 말씀을 구할 수 있을 것 아니겠습니까?
म कहाँ आऊ र जीवनको पानी ल्याऊ भन्नुहुने पवित्र आत्मा र दुलहीबारे सही तरिकाले बुझेमा मात्र हामीले जीवनको वचनको निम्ति बिन्ती गर्न सक्छौँ नि, होइन र?
성령은 남성성을 지니신 아버지 하나님이라는 사실에 대해서는 다들 인정을 합니다.
पवित्र आत्मा नर स्वरूपका पिता परमेश्वर हुनुहुन्छ भन्ने कुरा त सबैले स्वीकार्छन्।
그러나 이 신부에 대해서는 신부는 성도라고 말하는 것도 있고 그냥 교회가 아닌가 이렇게도 얘기하는 사람들도 있습니다.
तर दुलहीको सन्दर्भमा भने कतिपय मानिसहरूले यसो भन्छन्, दुलही चाहिँ सन्तहरू हुन्, अनि केहीले त दुलहीले मण्डलीलाई जनाउँदैन र भन्छन्। मानिसहरू भन्छन्, दुलही त कुनै कुरालाई सङ्केत गर्ने वा प्रतिनिधित्व गर्ने पात्र मात्र हो नि।
이거 뭐 비유와 상징으로 그렇게 된 것이 아닌가라고 얘기를 하는데, 그렇다면 성령은 과연 누구를 비유한 내용이냐는 것입니다.
त्यसो हो भने पवित्र आत्माले चाहिँ कसलाई सङ्केत गरेको हो त भनेर हामीले सोध्नुपर्छ। पवित्र आत्माले पनि साँचो परमेश्वरलाई जनाएको हो र दुलहीले पनि कसलाई जनाएको हो त?
성령도 참 하나님을 가리키고 신부도 누구를 가리킵니까?
यो पदमा हेर्दा दुलहीले पवित्र आत्मा परमेश्वरकी दुलहीलाई जनाउँछ।
성령 하나님의 신부를 얘기하는 것입니다. 여기서
सजिलो गरी भन्नुपर्दा हामी पवित्र आत्मा परमेश्वरलाई पिता भनेर पुकार्छौँ नि, होइन र?
다시 말해서 성령 하나님은 우리가 아버지라고 부르고 있지 않습니까? 예, 아버지의 신부는 당연히 누구여야 되겠습니까?
त्यसो भए पिता परमेश्वरकी दुलही स्वभावतः को हुनुपर्छ?
자, 이런 어떤 어머니 하나님이라는 이 내용을 배제시켜버리고 보니까 자꾸 모순이 드러나게 되는 것입니다.
उहाँ नै माता परमेश्वर हुनुहुन्छ। तर यसबारे व्यवस्था गरिएकोले विसङ्गति र विरोधाभास कुराहरू उत्पन्न भइरहेका छन्।
त्यसकारण हिजो आजका मण्डलीहरूले पिता परमेश्वर र माता परमेश्वरप्रति पूर्ण विश्वास नलिने मूर्खता गर्नुबाहेक अर्को विकल्प छैन।
그래서 오늘날 교회는 아버지 하나님과 어머니 하나님에 대한 이와 같은 믿음을 온전히 또 갖지 못하는 이런 어리석음을 범할 수밖에 없는 것이고, 두 번째 하나님께서 이 땅 위에 오시지 않고는 결단코 성경 66권은 열릴 수도 열어줄 사람도 없고 풀어줄 사람도 없다라고 계시록 5장에 분명히 그렇게 말씀하고 있지 않습니까?
ख्रीष्ट दोस्रोपल्ट यस पृथ्वीमा आउनु भएन भने बाइबलको 66वटा पुस्तकहरू खोलिदिने र व्याख्या गरिदिने मानिस कोही हुने छैन भनेर स्पष्टसित प्रकाश अध्याय 5मा भनिएको छैन र?
예, 그래서 오늘 저와 여러분들은 오라고 하신 그 성령을 알고 성령께로 우리가 가야 될 것이고, 신부를 알고 신부께로 나가야 할 것입니다.
तसर्थ आज हामी आउनुहोस् भन्नुहुने पवित्र आत्मालाई चिनेर उहाँ कहाँ जानुपर्छ अनि आउनुहोस् भन्नुहुने दुलहीलाई चिनेर दुलही कहाँ जानुपर्छ।
예, 오늘날 해변가의 모래알같이 수많은 교회들이 어머니 하나님의 존재를 이해하지 못하다가 보니 여기에 이상한 해석들을 많이 하게 되는데, 우리에게는 틀림없이 아버지 하나님뿐만 아니라 누구도 계신다고 성경이 말하고 있습니까?
हिजो आज समुद्रका बालुवा जत्तिकै असङ्ख्य मण्डलीहरूले माता परमेश्वरको अस्तित्वबारे बुझेका छैनन्। परिणामस्वरूप तिनीहरू धेरै अनौठा व्याख्याहरू सिर्जन्छन्। तर बाइबलमा हामीलाई पिता परमेश्वर मात्र नभएर अर्को ईश्वरीय अस्तित्व पनि हुनुहुन्छ भनेर सिकाइएको छ नि, होइन र?
어머니 하나님이 계신다는 것을 일깨워주고 있습니다.
माता परमेश्वर अस्तित्वमा हुनुहुन्छ भन्ने कुरातर्फ जागृत गराइएको छ।
그리로 갈 때에 인류가 살 수 있는 생명수를 허락받을 수 있고, 또 그로 말미암아 영원한 영생에 도달할 수 있는 것 아니겠습니까?
उहाँ कहाँ जाँदा मानव जातिले बाँच्न सक्ने जीवनको पानी प्राप्त गर्न सक्छ। त्यसैद्वारा अनन्त जीवनमा प्रवेश गर्न सकिने होइन र?
자, 이 문제에 대해서 하나님께서 아주 명확하게 알려주신 창세기 1장 26절의 말씀 보도록 하겠습니다.
यस सम्बन्धी परमेश्वरले हामीलाई एकदमै स्पष्ट शिक्षा दिनुभएको छ। उत्पत्ति अध्याय 1 को पद 26मा हेरौँ। उत्पत्ति अध्याय 1 को पद 26मा हेर्ने हो भने, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऔँ।
창세기 1장 26절의 말씀 보시면 하나님이 가라사대 우리의 형상을 따라 우리의 모양대로 우리가 사람을 만들고 라고 했습니다.
सजिलो गरी भन्नुपर्दा बनाऔँ भन्नाले सृष्टि गरौँ भन्ने अर्थ हो।
만들고라고 하는 것은 달리 표현하면 창조하고라는 뜻이 되겠습니다. 하나님께서 엿새 동안 지구에 만물들을 지으시고 창조하시는 역사 속에 지금 6일째 말씀하고 계시는 장면입니다.
परमेश्वरले 6 दिनसम्म आकाशमण्डल, पृथ्वी, समुद्र र त्यसमा भएका सम्पूर्ण थोकहरू सृष्टि गर्नुभयो र छैटौँ दिनमा यसो भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऔँ।
우리의 형상을 따라 우리의 모양대로 우리가 사람을 만들자고. 성경은 우리가 창조하자라고 되어 있지 않습니까?
बाइबलमा हाम्रै प्रतिरूपमा बनाऔँ भनिएको छैन र? यदि एकजना परमेश्वरले मात्र सबै थोक सृष्टि गर्नुभयो भन्ने कुरा सही हो भने मेरै प्रतिरूपमा बनाउँछु भन्नु नै एकदमै ठिक अभिव्यक्ति होइन र?
하나님께서 홀로 지으셨다고 한다면 내가 창조하겠다라고 표현하시는 것이 가장 정확한 표현 아니겠습니까?
तर परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा हाम्रै प्रतिरूपमा बनाऔँ भन्नुभयो।
근데 사람을 창조하시는데 우리가 창조하자라고 이렇게 표현했습니다.
यो वचनलाई पुनः एकपटक हेरौँ।
말씀 계속해서 다시 보겠습니다.
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा।
하나님이 가라사대 우리의 형상을 따라 우리의 모양대로, 자, 나의 형상을 따라 나의 모양대로라고 표현하지 않았죠.
के परमेश्वरले मेरो स्वरूपमा मेरै प्रतिरूपमा भन्नुभयो त?
우리의 형상을 따라 우리의 모양대로라고 했습니다.
परमेश्वरले आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा भन्नुभयो।
그리고는 그 다음에 뭐라고 했습니까?
त्यसपछि उहाँले के भन्नुभयो?
우리가 사람을 만들고라고 표현했습니다.
मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऔँ। दाजुभाइ दिदीबहिनीहरू, स्पष्टसित हाम्रै भन्ने शब्द लेखिएको छ।
여러분, 우리라는 이 표현이 계속 연거푸 이어지고 있습니다. 한번 이 말씀에 주목할 필요가 있겠습니다.
हामीले यी अभिव्यक्तिहरूमा ध्यान दिन आवश्यक छ।
하나님께서 나라는 단수도 모르시고 우리라는 복수도 모르시는 그런 하나님은 아니시지 않습니까?
के परमेश्वर म भन्ने एक वचन पनि नजान्ने र हामी भन्ने बहुवचन पनि नजान्ने परमेश्वर हुनुहुन्छ होला?
근데 하나님께서 내가 만들고 내가 창조하고 이렇게 표현하지 않았습니다.
यद्यपि परमेश्वरले म मानिसलाई मेरै प्रतिरूपमा बनाउने छु भनेर अभिव्यक्त गर्नु भएन।
우리의 형상을 따라서 우리의 모양 그대로 우리가 창조하자.
मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऔँ भन्नुभयो।
여러분, 하나님께서는 오류가 없으신 하나님이십니다.
दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले कुनै त्रुटि गर्नुहुन्न।
근데 이것이 어찌 오류라고 말할 수 있겠습니까?
त्यसो भए यो त त्रुटि हो भनेर कसरी भन्न सकिन्छ र?
성경 말씀에 계시록 22장 18절에서 뭐라고 했죠?
बाइबलको प्रकाश अध्याय 22 को पद 18मा के भनिएको छ? बाइबलमा कदापि नथप्नु, त्यसबाट कदापि नघटाउनु भनेर लेखिएको छ।
절대 여기에 더하지도 말라, 절대 여기서 빼지도 말라고 했습니다. 더하지 않고 빼지 않고 하나님의 예언을 그대로 바라봤을 때 나라는 하나님이 아닌 우리라는 복수 형태의 하나님이 존재하셨다는 사실을 확인할 수 있지 않습니까?
कुनै थपघट नगरी परमेश्वरको अगमबाणीलाई जस्ताको तस्तै हेर्दा म भन्ने एक वचनका परमेश्वर होइन कि हामी भन्ने बहुवचनका परमेश्वर अस्तित्वमा हुनुहुन्छ भन्ने कुरा निश्चित गर्न सकिन्छ।
예, 26절의 말씀 다시 봅니다.
पद 26मा फेरि हेरौँ। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ।
하나님이 가라사대 우리의 형상을 따라 우리의 모양대로 우리가 사람을 만들고 그로 바다의 고기와 공중의 새와 육축과 온 땅과 땅에 기는 모든 것을 다스리게 하자 하시고, 하나님이 자기 형상 곧 하나님의 형상대로 사람을 창조하시되 누구를 창조했습니까?
तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। परमेश्वरले कसलाई सृष्टि गर्नुभयो? नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो भनिएको छ।
남자와 여자를 창조하시고 라고 했습니다. 우리의 형상대로 우리가 사람을 만들자 라고 하시고 만든 형상이 남자요 여자였습니다.
परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऔँ भन्नुभएर बनाउनु भएको प्रतिरूपहरू नै नर र नारी थिए।
그렇다면 그 남자와 여자는 하나님 형상 그대로 본던 것입니다.
त्यसैले ती नर र नारी जस्ताको तस्तै परमेश्वरका प्रतिरूपहरू हुन्।
남성의 어떤 형상은 남성성을 지니신 하나님의 형상을 그대로 본떠서 만들었고, 여성의 형상은 여성성을 지니신 하나님의 형상을 그대로 본떠서 만든 것이 아니겠습니까?
नर चाहिँ नर स्वरूप लिनुभएका परमेश्वरको प्रतिरूपमा सृष्टि गरिएको हो। नारी चाहिँ नारी स्वरूप लिनुभएकी परमेश्वरको प्रतिरूपमा सृष्टि गरिएको हो नि, होइन र?
그 남성성을 지니신 하나님을 온 인류는 아버지 하나님이라고 그렇게 부르고 있습니다.
नर स्वरूपका परमेश्वरलाई सम्पूर्ण मानव जातिले पिता परमेश्वर भनेर पुकार्छन्।
किनभने सृष्टिकर्ता परमेश्वरद्वारा हामी मानव जातिलाई जीवन दिइन्छ।
왜냐하면 그 하나님을 통해서 우리가 생명을 부여받고 탄생되었기 때문에 그냥 무작정 막연하게 하나님을 아버지라고 부르는 것이 아닙니다.
हामीले बिना कारण यत्तिकै परमेश्वरलाई पिता भनेर बोलाएका होइनौँ। त्यसो भए नारी स्वरूपकी परमेश्वरलाई निश्चय नै माता परमेश्वर भनेर पुकार्नुपर्छ।
그렇다면 당연히 여성성을 지니신 하나님은 어머니 하나님이시죠. 그래서 계시록 22장에 뭐라고 표현했습니까?
त्यसैले प्रकाश अध्याय 22मा के भनिएको छ?
성령과 신부께서 어떻게 해요?
पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्। यसको अर्थ के होला?
오라고 이렇게. 다른 데 가지 말고, 다른 데 수많은 어떤 미혹의 길로 빠지지 말고 오직 성령과 신부가 있는 그곳으로 너희들이 와야 된다 말이에요.
अन्त कतै नजाओ र कुनै हालतमा छलमा नपर। तिमीहरू पवित्र आत्मा र दुलही रहनुभएको ठाउँमा आउनै पर्छ।
성령과 신부께서 말씀하시기를 오라 하시는도다 했습니다.
पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस् भनिएको छ।
예. 그 아버지 하나님, 어머니 하나님이 계신 그곳에 갈 때에 인류는 진정 찾고자 하는 영생도 얻을 수 있고 천국도 얻을 수 있고 진정한 죄사함도 허락되는 그러한 곳이기 때문에 아버지 하나님, 어머니 하나님이 계신 그곳으로 오라고 하신 것입니다.
पिता परमेश्वर र माता परमेश्वर रहनुहुने ठाउँमा जाँदा मानव जातिले अनन्त जीवन पाउन सक्छन् र तिनीहरूले इच्छा गरेको स्वर्ग राज्य पनि पाउन सक्छन्। त्यहाँ साँचो पाप क्षमा समेत दिइने भएकोले पिता परमेश्वर र माता परमेश्वरले मानव जातिलाई उहाँहरू बास गर्नुहुने ठाउँमा बोलाउँदै हुनुहुन्छ।
자, 그러나 오늘날 성경은 우리라는 하나님으로 알려주고 계신데도 그래들의 입장은 오직 하나님은 한 분밖에 없다라고 하니까 성경이 자꾸 왜곡이 되고 해석이 안 되고 그런 부분은 대해서 얘기하면 이단이라 하는 짓이다 말이에요.
हिजो आज बाइबलमा हाम्रै भन्नुहुने परमेश्वरबारे सिकाइएको भए पनि अझै पनि मानिसहरू परमेश्वर एकजना मात्र हुनुहुन्छ भन्ने सोचाइमै अडिग रहेकाले बाइबललाई विकृत तुल्याएका छन्, अर्थ लगाउन सकिरहेका छैनन्। त्यसैले यसबारे प्रचार गरिँदा तिनीहरूले यसलाई विधर्मको संज्ञा दिन्छन्। बाइबलमा अध्ययन गरिरहेका छौँ त कसरी यो विधर्म हो?
성경을 공부하는데 왜 이단입니까? 예? 여기 더하지도 말고 빼지도 말라고 했습니다.
कुनै पनि कुरा थपघट नगर भनी आज्ञा गरिएकोले हामीले सबै कुरा सिक्नुपर्छ।
다 배워야지. 본인들이 알고 있는 어떤 그 분야가 이와 같이 뭔가 결함이 있고 모순이 있기 때문에 성경적인 질문을 하게 되면 성경 많이 알면 이단이다 이런 내용으로 그냥 얼버무려버리는 안타까운 하고 있는 것입니다.
तिनीहरूले जानिरहेका कुराहरू त्रुटिपूर्ण र विरोधाभासपूर्ण भएकोले नै बाइबल सम्बन्धी प्रश्न सोधिँदा तिनीहरू बाइबलबारे धेरै जान्ने मानिसहरू नै विधर्मी हुन् भन्दै त्यसबाट टाढिन पुग्छन्। यो साँच्चै विडम्बनाको कुरा हो।
성경의 첫 책이 창세기 아닙니까?
बाइबलको पहिलो पुस्तक नै उत्पत्तिको पुस्तक होइन र? अनि अन्तिम पुस्तक कुन हो त?
마지막 책이 뭡니까?
त्यो नै प्रकाश हो।
요한계시록입니다.
परमेश्वरले पहिलो पुस्तक र अन्तिम पुस्तक बीच पूर्ण सम्बन्ध राखिदिनु भएको छ।
첫 책과 마지막 책에 하나님께서 예비를 시켜 놓으셨습니다.
उत्पत्ति अध्याय 1मा पिता परमेश्वर र माता परमेश्वरले आफूलाई हाम्रै भनेर अभिव्यक्त गर्नुभयो अनि प्रकाश अध्याय 22मा पवित्र आत्मा र दुलहीको रूपमा देखा पर्नु भएर मानव जातिलाई उहाँहरू कहाँ बोलाउँदै हुनुहुन्छ।
창세기 1장에서 우리라는 아버지 하나님과 어머니 하나님께서 계시록 22장에 성령과 신부로 이렇게 나타났습니다. 누구든지 내게로 와야 된다.
पिता परमेश्वर र माता परमेश्वरलाई विश्वास गर्ने त्यस्तो मण्डलीमा आउनुपर्छ भन्नुभएको छ।
아버지 하나님, 어머니 하나님 있는 그 교회로 와야 된다.
तसर्थ परमेश्वरले बाइबलका यी सबै वचनहरू अभिलेख गराउनु भएर यी वचनहरूमा कदापि नथप्नु, यहाँ लेखिएका कुराहरूबाट केही पनि नघटाउनु भन्नुभएको छ।
이렇게 하나님께서는 성경의 모든 말씀을 주시면서 여기서 절대 더하지 말라. 여기 있는 바를 생략해서는 안 된다. 이렇게 거듭거듭 우리에게 또 일깨워 주시면서 우리에게 생명수 말씀으로 영생의 길과 또 천국길을 안내하시는 것 아니겠습니까?
यसरी परमेश्वरले लगातार हामीलाई जीवनको वचनद्वारा सचेत गराउनुहुँदै अनन्त जीवनको मार्ग र स्वर्गराज्यको मार्ग जानकारी गराउनु भएको होइन र?
하나님을 왜 아버지라고 하느냐고 물어보면 그 이유를 잘 모릅니다.
परमेश्वरलाई किन पिता भनेर पुकारिन्छ भनेर सोधिँदा त्यसको स्पष्ट कारण नजानेकाले तिनीहरू बाइबलमै पिता भनेर बोलाइएकोले गर्दा हो भन्छन्।
성경에 그냥 아버지라고 하니까 아버지라고 하지.
मण्डलीमा आउँदा यहाँहरू यसो भन्नुहुन्छ, ब्रदर एकछिन यहाँ आउनुहोस् त, सिस्टर तपाईँलाई कसैले बोलाउँदै हुनुहुन्छ।
여러분들은 교회 오시면 형제님 이리 좀 잠깐 와보세요. 자매님 저기 누가 부르는데요. 형제할 때 형제 자매라고 안 합니까?
यसरी दाजुभाइ दिदीबहिनी भनेर सम्बोधन गरिन्छ नि। दाजुभाइ दिदीबहिनी भन्ने सम्बोधन यत्तिकै दिइएको सम्बोधन होइन।
형제 자매가 그냥 주어지는 타이틀이 아니라 성경에서 다 이유 있는 단어들입니다.
बाइबलमा यसको कारण छ। बुबा, आमा, दाजुभाइ र दिदीबहिनी भन्ने शब्दहरू छन्।
그럼 아버지다, 어머니다, 형제다, 자매다, 이 모든 것은 어디에서 사용되는 용어들입니까?
त्यसो भए यी सबै शब्दहरू कहाँ प्रयोग गरिन्छ त?
가족 관계에서 사용되는 내용들 아니겠습니까?
पारिवारिक सम्बन्धलाई वर्णन गर्न प्रयोग गरिन्छ नि, होइन र?
형제와 자매이기 때문에 형제라고 우리는 부르고 자매라고 부르는 것입니다.
हामीहरू दाजुभाइ दिदीबहिनी भएकाले एकअर्कालाई दाजुभाइ दिदीबहिनी भनेर बोलाउँछौँ।
그 점은 우리가 절대 잊어서는 안 되겠습니다.
यो कुरालाई हामीले कदापि बिर्सन हुँदैन, किनभने हामी सबै एउटै पिता र एउटै माताका स्वर्गीय परिवारका सदस्यहरू हौँ।
왜냐하면 우리는 같은 한 아버지, 한 어머니 안에 있는 천국 가족들이기 때문이죠. 자, 그렇다면 이런 어떤 내용들이 하나님의 교회에서 만들어내는 어떤 교리가 아닌가?
त्यसो भए यी शिक्षाहरू परमेश्वरको मण्डलीबाट बनाइएका सिद्धान्तहरू हुन् त। दाजुभाइ दिदीबहिनीहरू, यसबारे बाइबलद्वारा निश्चित गर्दा भइहाल्छ नि, होइन र?
여러분, 성경을 통해서 확인을 하시면 되지 않겠습니까? 히브리서 8장 5절의 말씀 함께 보겠습니다.
हिब्रू अध्याय 8 को पद 5मा सँगै हेरौँ। अध्याय 8 को पद 5मा हेर्ने हो भने तिनीहरूले स्वर्गीय पवित्र स्थानको के को सेवा गर्दछन्?
8장 5절의 말씀 보시면 저희가 섬기는 것은 하늘에 있는 것에 뭐라고요?
नक्कल र छायाको सेवा गर्दछन् भनिएको छ।
모형과 그림자라고 했습니다. 자, 이 장면은 모세가 산에서 하늘 예루살렘 성전을 보고 이 지상에 하나님께서 보여주신 그대로 성막을 짓는 이 과정에서 이 내용의 말씀을 주신 것입니다.
यो दृश्य चाहिँ मोसाले पर्वतमा स्वर्गीय यरूशलेम मन्दिर देखेपछि परमेश्वरले देखाइदिनु भएको नमुना अनुसार पृथ्वीमा पवित्र स्थान निर्माण गरेको कुराबारे वर्णन गरिएको दृश्य हो।
그럼 하늘의 어떤 성전만 하늘의 것과 동일한 것이 동일하게 모형과 그림자의 위치에 있는가?
त्यसो भए पृथ्वीको पवित्र स्थान मात्र स्वर्गीय कुराहरूको नक्कल र छाया हो त?
그렇지가 않습니다.
होइन। पृथ्वीको पारिवारिक प्रणाली पनि स्वर्गीय पारिवारिक प्रणालीको नक्कल र छाया हो।
하늘에 있는 것 내용을 그대로 모형화시킨 것이 이 지상의 가족제도라고 볼 수 있겠습니다.
परमेश्वरले यसरी सृष्टि गर्नुभएको कारण चाहिँ यस पृथ्वीको पारिवारिक प्रणालीद्वारा हामीले स्वर्गका अदृश्य कुराहरू महसुस गरेको चाहनुहुने परमेश्वरको पवित्र इच्छा हो।
하나님께서 왜 그렇게 하셨냐 하면 이 가족제도를 통해서 보이지 않는 하늘의 것을 깨우치게 하기 위한 하나님의 거룩하신 뜻이 계셨던 것이죠.
पृथ्वीका सबै परिवारहरूमा बुबा हुन्छन् नि, बुबा चाहिँ उमेर ढल्कियो भन्दैमा स्वतः बन्ने कुरा होइन।
지상의 가족 구성원이 아버지가 있죠. 나이 많다고 저절로 아버지가 되는 게 아닙니다.
बुबा भन्ने सम्बोधन नै छोराछोरीहरूले आफ्ना बुवालाई बोलाउँदा प्रयोग गर्ने सम्बोधन होइन र?
아버지라는 호칭은 자녀들이 부를 수 있는 자녀들의 전용어 아니겠습니까? 예.
कोही व्यक्ति 50 वर्ष वा 60 वर्ष पुगेको छ भन्दैमा उनी सन्तान बिनै बुवा वा आमा बन्न सक्दैनन् नि, होइन र?
50살, 60살 먹어도 자녀가 없다면 아버지가 될 수 없고 어머니가 될 수 없습니다. 그렇지 않습니까?
सन्तानहरूले मात्र प्रयोग गर्ने सम्बोधन नै बुबा र आमा हो।
자녀가 부르는 호칭이 아버지요, 어머니.
त्यसैले त परिवारमा बुबा हुनुहुन्छ, छोराहरू र छोरीहरू हुन्छन्।
다시 말해서 가정에는 아버지가 있고 아들들, 딸들이 있습니다.
अनि अर्को को हुनुहुन्छ त?
그리고 또 누가 생명을 낳아줍니까?
छोरा र छोरीहरूलाई कसले जीवन दिनुहुन्छ?
어머니가 분명히 또 계셔야 되겠습니다.
निसन्देह आमा हुनै पर्छ। हिब्रू अध्याय 12मा एकपटक हेरौँ, पद 8मा हेरौँ।
자, 히브리서 12장을 한번 열어보도록 합시다. 8절의 말씀 보도록 하겠습니다.
तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बाबुका खास छोराहरू होइनौ, तर व्यभिचारमा जन्मेका छोराहरू हौ।
징계는 다 받는 것이오늘 너희에게 없으면 사생자요 참아들이 아니니라. 또 우리 육체의 아버지가 우리를 징계하여도 공경하였거든 하물며 모든 어디에도 아버지가 계십니까?
यसबाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बुबा थिए र हामीले तिनको आदर गर्यौँ। के झन बढी हाम्रा कस्तो पिता पनि हुनुहुन्छ? आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौ र भनिएको छ।
영의 아버지께 더욱 복종하여 살려 하지 않겠느냐고 했습니다. 자, 우리 육신의 가정에도 육신의 아버지가 있듯이 하늘 천국 가족에도 누가 계신다고요?
हाम्रो शारीरिक परिवारमा शारीरिक बुबा हुनुभए जस्तै स्वर्गीय परिवारमा पनि को हुनुहुँदो रहेछ त?
아버지가 분명히 계신다라고 성경은 우리에게 분명히 일깨워주고 있습니다.
स्वर्गीय पिता निश्चय नै अस्तित्वमा हुनुहुन्छ भन्ने तथ्यबारे बाइबलले स्पष्टसँग जानकारी गराएको छ।
우리 장차 이제 하나님 나라에 가게 되면 창세기 1장에 우리가 우리의 형상대로 사람을 창조하자 하신 아버지의 본래의 모습, 어머니의 본래의 그 모습을 우리 모두는 발견할 수가 있습니다.
भविष्यमा हामीहरू परमेश्वरको राज्यमा गयौँ भने उत्पत्ति अध्याय 1मा मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऔँ भन्नुभएका पिता परमेश्वर र माता परमेश्वरको वास्तविक स्वरूप देख्न सक्नेछौँ।
육체에도 아버지가 있듯이 영에도 아버지가 분명히 있습니다.
शारीरिक बुवा हुनुभए जस्तै आत्मिक पिता पनि हुनुहुन्छ।
이 아버지라는 용어는 직장에서 사용하는 용어는 아니죠.
बुबा भन्ने शब्द चाहिँ कार्यक्षेत्रमा प्रयोग गरिने शब्द होइन, यो चाहिँ घरमा प्रयोग हुने शब्द हो।
가정에서 사용하는 용어입니다.
पृथ्वीको पारिवारिक प्रणाली चाहिँ स्वर्गीय पारिवारिक प्रणालीको नक्कल र छाया हो।
하늘의 가족 제도가 이 지상에 그대로 지금 모형화되어 있는 거예요.
त्यसैले यस पृथ्वीको परिवारभित्र शारीरिक दाजुभाइ दिदीबहिनी भए जस्तै स्वर्गमा पनि दाजुभाइ दिदीबहिनीहरू छन् भन्ने कुरा निश्चित गरौँ।
그러면 이 땅의 가정에는 보면 육의 형제 자매들이 있듯이 하늘에도 형제 자매가 있다는 사실도 확인 한번 해보시죠.
दोस्रो कोरिन्थी अध्याय 6मा हेरौँ।
고린도후서 6장
अध्याय 6 को पद 17मा हेरौँ।
17절의 말씀 보겠습니다.
यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हो, परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु।
그러므로 주께서 말씀하시기를 너희는 저희 중에 나와서 따로 있고 부정한 것을 만지지 말라. 내가 너희를 영접하여 너희에게 뭐가 된다고요?
म तिमीहरूका को हुनेछु? पिता हुनेछु र तिमीहरू मेरा को हुनेछौ?
아버지가 되고 너희는 내게 뭐가 됩니까?
छोराछोरीहरू हुनेछौ। अङ्ग्रेजी बाइबलमा हेर्ने हो भने पनि तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ भन्ने स्पष्ट वचन दिइएको छ।
자녀가 되리니. 영문 성경에는 보면 아들들과 딸들이 될 것이다 라고 이렇게 말씀을 주셨습니다.
कसले भन्नुभएको वचन हो त?
누가 하신 말씀입니까?
सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
전능하신 주의 말씀이니라 이렇게 성경은 기록되어 있습니다.
बाइबलमा यसरी अभिलेख गरिएको छ।
하나님은 우리 아버지라고 하시고 우리는 아들들, 딸들이다.
परमेश्वर हाम्रा पिता हुनुहुन्छ र हामी उहाँका छोराछोरीहरू हौँ भनेर सिकाइएको छ।
이렇게 지금 하나님께서 전능하신 주께서 그렇게 말씀을 주셨다고 되어 있습니다.
सर्वशक्तिमान परमप्रभुले दिनुभएको वचन हो भनेर लेखिएको छ। यस पृथ्वीमा बुबा, छोरा र छोरीहरू भए जस्तै स्वर्गमा पनि आत्मिक पिता हुनुहुन्छ, आत्मिक छोराहरू र आत्मिक छोरीहरू पनि छन्।
자, 이 지상에도 아버지가 있고 아들들과 딸들이 있는 것처럼 하늘에도 우리 영의 아버지가 계시고 영의 아들들과 딸들이 있습니다. 그래서 우리는 교회에 와서 직책상 형제님, 자매님이 아니고 실제 우리는 하나님의 자녀이기 때문에 형제님, 자매님이라고 합니다.
त्यसै कारण मण्डलीमा आउँदा हामी एकअर्कालाई दाजुभाइ दिदीबहिनी भनेर बोलाउने गर्छौँ, किनकि त्यो चाहिँ औपचारिकता मात्र नभएर हामी सबै परमेश्वरका सन्तान हौँ।
예.
यो नै सर्वशक्तिमान परमप्रभुले हामीलाई सिकाइदिनु भएको शिक्षा हो।
이것도 전능하신 주께서 우리에게 가르쳐 주신 내용의 말씀입니다.
शारीरिक परिवारमा बुबा हुनुहुन्छ, छोराहरू र छोरीहरू छन्।
그렇다면 가정 단위에서 아버지가 계시고 아들들과 딸들이 등장했다.
अब परिवार बन्नको निम्ति त्यहाँ अर्को को पनि हुनुपर्छ त?
구성원 중에 누가 계셔야 됩니까?
आमा हुनुपर्छ।
어머니가 계셔야 되겠죠.
त्यसो भए यी सबै स्वर्गीय कुराको नक्कल र छाया भएकोले स्वर्गमा पनि अनिवार्य को हुनुपर्छ त?
그럼 하늘에 가서 모형과 그림자라고 하니까 하늘에도 분명 누가 계셔야 됩니까?
यदि स्वर्गमा वास्तविकताको रूपमा माता अस्तित्वमा हुनुहुन्न भने नक्कल र छाया रहेको यो पृथ्वीको वातावरणमा कदापि आमा भन्ने अस्तित्वको जन्म हुनै सक्दैन।
실로서 어머니가 존재하지 않는다면 그림자적인 이 지상의 환경에서 어머니라는 존재는 절대 탄생이 되어질 수가 없습니다.
गलाती अध्याय 4 को पद 26मा हेरौँ।
갈라디아서 4장 26절의 말씀.
गलाती अध्याय 4 को पद 26मा हेर्ने हो भने, तर माथिको, यहाँ माथि भन्नाले स्वर्गलाई जनाउँछ।
갈라디아 4장 26절의 말씀 보시면 오직 위에 있는, 여기서 위라고 하는 것은 하늘이죠.
स्वर्गको यरूशलेम स्वतन्त्र छ, जो हाम्री को हुन्?
하늘에 있는 예루살렘은 자유장이니 곧 누구라고 했습니까?
आमा हुन् भनिएको छ।
우리 어머니라고 했습니다. 이 내용은 여러분
दाजुभाइ दिदीबहिनीहरू, कोरियाली अनुवादमा मात्र यस्तो लेखिएको होइन।
한글만 이렇게 되어 있는 게 아닙니다.
मूल ग्रिक बाइबलमा, अङ्ग्रेजी बाइबलमा पनि, अरबी बाइबलमा र फ्रान्सेली बाइबलमा पनि यसरी अभिलेख गरिएको छ।
헬라 원전에도 이렇게 되어 있고 영어 성경에도 이렇게 되어 있고 뭐 아랍어 성경에도 이렇게 되어 있고 또 프랑스 성경에도 똑같이 이렇게 되어 있습니다.
बाइबलका सबै संस्करणहरूमा यसरी नै लेखिएको छ।
우리에게 누가 계신다는 것을 성경이 확실히 알려주고 있습니까?
हाम्रो निम्ति को हुनुहुन्छ भनेर स्पष्ट जानकारी दिइएको छ त? स्वर्गीय माता हुनुहुन्छ।
어머니가 계십니다. 예. 근데 이걸 교회에서는 어머니 하나님 믿는 교회는 뭐 이단이고 이상한 교회다.
तैपनि हिजोआज मण्डलीहरू यसो भन्दै जिद्दी गर्छन्, माता परमेश्वरलाई विश्वास गर्ने मण्डली विधर्मी हो। त्यो अनौठो छ।
여러분, 성경 가르침 그대로 본다면 더하는 자는 재앙을 더 받을 것이고 성경에 있는 말씀을 빼버리는 자는 어떻게 한다고요?
दाजुभाइ दिदीबहिनीहरू, बाइबलको शिक्षा अनुसार हेर्दा बाइबलमा केही थप्ने मानिसहरूमाथि विपत्ति आइपर्नेछ अनि बाइबलबाट केही कुरा घटाउनेहरूले कस्तो परिणाम भोग्नेछन् त?
성경에 있는 어머니 하나님을 부인하는 이와 같은 행위는 그 말씀을 부인하는 행위예요.
बाइबलमा अभिलिखित माता परमेश्वरलाई इन्कार गर्नु नै परमेश्वरको वचनलाई इन्कार गर्नु हो। तसर्थ तिनीहरूबाट स्वर्ग राज्य प्रवेश गर्ने विशेषाधिकार खोसिनेछ।
천국에 들어갈 수 있는 그 특권이 없어져 버리는 것입니다. 진리의 말씀들을 너무 가볍게 대하고 소홀히 대하기 때문에 성경에 알려주시는 이와 같은 진리를 외면하는 것이죠.
सत्यताको वचनलाई एकदमै हलुका र लापरवाहीपूर्वक लिएकाले तिनीहरू बाइबलमा सिकाइएको सत्यताबाट तर्किन्छन्।
성경 속에 분명히 영의 어머니가 존재하고 있다는 사실.
बाइबलभित्र आत्मिक माता अस्तित्वमा हुनुहुन्छ भन्ने कुरा स्पष्ट प्रमाण छ। के हाम्री आमा भन्ने अभिव्यक्तिलाई बुझ्न पनि त्यति गाह्रो छ र?
우리 어머니 다섯 글자 이거 이해가 안 됩니까?
यहाँ माथिको यरूशलेम स्वतन्त्र छ, जो हाम्री आमा हुन् भनिएको छ।
위에 있는 예루살렘은 자유자니 우리 어머니라고 했는데 사도 요한의 계시의 내용이 바로 예루살렘 문제와 연결이 되어 있습니다.
अनि प्रेरित यूहन्नाले लेखेका प्रकाश पनि यरूशलेमसँग सम्बन्धित छ।
우리 한번 그 장면을 요한계시록 19장을 통해서 한번 확인해 봅시다.
यो कुरालाई प्रकाश अध्याय 19द्वारा एकपटक निश्चित गरौँ। प्रकाश अध्याय 19 को पद 7मा हेर्ने हो भने हामी रमाऔँ र अत्यन्त खुसी हौँ र उहाँलाई महिमा दियौँ, किनकि थुमाका विवाहको दिन आएको छ र को तयार भएकी छिन्?
요한계시록 19장 7절의 말씀 보시면 우리가 즐거워하고 크게 기뻐하여 그에게 영광을 돌리세. 어린 양의 혼인 기약이 이르렀고 그 누가 준비되었다고요?
उहाँकी दुलही स्वयं तयार भएकी छिन् भनिएको छ।
아내가 예비되었다고 했습니다. 그에게 허락하사 빛나고 깨끗한 세마포를 입게 하셨은즉 이 세마포는 성도들의 옳은 행실이라고 이렇게 알려주고 있습니다.
चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरन तिनलाई दिइयो। चहकिलो मलमलको वस्त्र सन्तहरूका धार्मिक कार्य हुन् भनिएको छ।
자, 여기 사도 요한이 어린 양의 혼인 잔치를 지금 보고 있습니다.
यहाँ प्रेरित यूहन्नाले थुमाका विवाहलाई दर्शनमा देखिरहेका छन्।
근데 어린 양에게는 누가 있었다고요?
तर थुमासँगै को हुनुहुन्छ?
아내가 있다고 했습니다.
उहाँकी दुलही हुनुहुन्छ।
자, 이 어린 양의 아내가 도대체 누구인가?
थुमाकी दुलही को हुनुहुन्छ त? उहाँबारे जान्न प्रेरित यूहन्ना एकदमै जिज्ञासु थिए।
사도 요한은 굉장히 궁금했습니다. 근데 이 어린 양의 아내를 오늘날 교회에서는 성도라 하고 이렇게 지금 가르치고 있습니다.
वर्तमान समयका मण्डलीहरूले प्रकाशको पुस्तकमा भनिएको थुमाकी दुलही चाहिँ सन्तहरू हुन् भनेर सिकाउने गर्छन्।
지금 이 계시를 누가 보고 있습니까?
तर यो प्रकाश कसले देखेका थिए? येशूज्यूका प्रिय चेला यूहन्नालाई यो प्रकाश देखाइएको थियो र यूहन्ना पनि सन्त हुन्।
예수님의 사랑하는 제자였던 요한에게 이 계시를 지금 보여주고 있는데 요한도 성도입니다.
यदि सन्तहरू नै दुलही हुन् भने त्यो समयमा यूहन्नाले आह, म नै दुलही हुँ भन्नु पर्थ्यो।
성도가 신부일 것 같으면 요한도 그 당시에 아, 신부가 나구나 이렇게 알아야 되는데 어린 양의 신부를 보기 위해서 굉장히 소망했습니다.
तर तिनले थुमाकी दुलहीलाई हेर्ने गहिरो चाह गरे र दुलही को हुनुहुन्छ भनेर देखाउन आग्रह गरे।
제발 좀 신부 한번 보여달라고.
अध्याय 21मा एकपटक हेरौँ।
21장을 한번 넘어가겠습니다.
योद्वारा सन्तहरू थुमाकी दुलही हुँदै होइनन् भन्ने कुरालाई हामी निश्चित गर्न सक्छौँ।
결단코 성도가 어린 양의 신부는 아니라는 사실을 우리가 확인할 수 있는 대목인데요.
प्रकाश अध्याय 21 को पद 9मा यसरी लेखिएको छ, तब ती सात अन्तिम विपत्तिले भरिएका सात कचौरा हुने सात स्वर्गदूतहरूमध्ये एकजना आएर मलाई यसो भने, आऊ, म तिमीलाई थुमाकी पत्नी उहाँकी दुलही देखाउनेछु।
요한계시록 21장 9절의 말씀 보시면 일곱 대접을 가지고 일곱 재앙을 담은 일곱 천사 중 하나가 나와 내게 말하여 가로되 이리 오라, 내가 신부 곧 어린 양의 아내를 내게 보이리라.
स्वर्गदूतले यूहन्नालाई भने, म तिमीलाई थुमाकी पत्नी उहाँकी दुलही देखाउनेछु।
요한에게 천사가 어린 양의 신부를 보이겠다.
यूहन्ना पनि परमेश्वरले चुन्नुभएको पवित्र सन्त थिए, तैपनि स्वर्गदूतले यूहन्ना बाहेक अरू सन्तलाई दुलहीको रूपमा देखाएका हुन् भनेर हिजो आज मण्डलीहरू जिद्दी गर्ने गर्छन्।
요한도 이미 하나님께 거룩히 택함을 받은 성도인데 요한 외에 다른 신부를 보이시겠다고 하는 것은 오늘날 교회에서 신부는 성도라고 하는 그 가르침이 얼마나 잘못됐는가를 우리가 확인할 수 있는 대목입니다.
यसद्वारा दुलही चाहिँ सन्त हो भन्दै तिनीहरूले बाइबलको शिक्षालाई कति विकृत पारिरहेका छन् भन्ने कुरा देख्न सकिन्छ।
성도인 요한에게 하나님께서 신부를 지금 보여주겠다고 이렇게 지금 말씀하고 계신데요.
यो पदमा परमेश्वरले सन्तहरूमध्येको एक यूहन्नालाई थुमाकी दुलही देखाउन लाग्नु भएको छ। पद 9मा पुनः एकपटक हेरौँ।
9절의 말씀 다시 봅니다. 일곱 대접을 가지고 마지막 일곱 재앙을 담은 일곱 천사 중 하나가 나와 내게 말하여 가로되 이리 오라, 내가 신부 곧 어린 양의 아내를 내게 보이리라 하고 성령으로 나를 데리고 크고 높은 산으로 올라가 하나님께로부터 하늘에서 내려오는 뭘 보여주었다고요?
तब ती सात अन्तिम विपत्तिले भरिएका सात कचौरा हुने सात स्वर्गदूतहरूमध्ये एकजना आएर मलाई यसो भने, आऊ, म तिमीलाई थुमाकी पत्नी उहाँकी दुलही देखाउनेछु। तिनले मलाई पवित्र आत्मामा एउटा ठूलो र उच्च पर्वतमा लगे र परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको कसलाई देखाए? पवित्र सहर यरूशलेम मलाई देखाए भनिएको छ।
거룩한 성 예루살렘을 보이더라 했습니다. 자, 어린 양에게는 분명 신부가 있고 아내가 있습니다.
निश्चय नै थुमाकी पत्नी उहाँकी दुलही हुनुहुन्छ। यहाँ थुमाकी पत्नी उहाँकी दुलही भनिएको छ भने प्रकाश अध्याय 22मा चाहिँ पवित्र आत्मा र दुलही भनिएको छ।
여기서는 어린 양의 신부라고 했습니다만 계시록 22장에서는 성령과 신부 다 같은 말씀입니다.
अर्थ उस्तै हो नि, होइन र?
그렇지 않습니까? 동일한 어떤 내용을 다른 어떤 표현 방법을 통해서 알려주고 계시죠.
परमेश्वरले एउटै सन्देशलाई फरक तरिकाद्वारा थाहा दिनुभएको छ।
근데 신부를 보여주겠다 하고 요한에게 하늘에서 내려오는 예루살렘을 보여주었더라.
स्वर्गदूतले यूहन्नालाई म तिमीलाई दुलही देखाउनेछु भने र स्वर्गबाट तलतिर झरिरहेको यरूशलेम देखाए।
그럼 위에서 내려오는 이 예루살렘을 갈라디아 4장에서는 26절에 하늘에 있는 예루살렘은 자유자니 곧 누구였다고요?
गलाती अध्याय 4 को पद 26मा माथिबाट तलतिर झरिरहेको यरूशलेमबारे उल्लेख गरिएको छ। माथिको यरूशलेम स्वतन्त्र छ, जो को हुन् त?
우리 어머니라 하고 했습니다.
हाम्री आमा हुन् भनेर लेखिएको छ।
그러니까 성령은 하나님의 남성성을 지니신 아버지 하나님을 뜻하고 신부는 여성성을 지니신 어머니 하나님을 가르치고 있습니다.
तसर्थ पवित्र आत्माले नर स्वरूपका पिता परमेश्वरलाई जनाउँछ भने दुलहीले नारी स्वरूपकी माता परमेश्वरलाई जनाउँछ। यस युगमा पिता परमेश्वर र माता परमेश्वरले बोलाउनु भएको ठाउँतिर सम्पूर्ण मानव जाति दौडेर जानुपर्छ।
그 아버지 하나님과 어머니 하나님께서 부르시는 그곳으로 온 인류는 이 시대에 달려가야 되겠고, 아버지 하나님, 어머니 하나님이 어디에 계시는가를 또 알아야 우리가 알 수 있는 것 아니겠습니까?
पिता परमेश्वर र माता परमेश्वर कहाँ हुनुहुन्छ होला? यो कुरा जानियो भने उहाँहरू कहाँ जान सकिन्छ नि? अन्त्यका दिनहरूमा परमेश्वर कहाँ हुनुहुनेछ भनिएको छ।
말일에 하나님께서 어디에 계신다고 했죠?
परमेश्वर सियोनमा हुनुहुनेछ भनिएको छ।
시온에 계신다고 했습니다. 우리 한번 그 장면도 함께 보도록 합시다.
यो दृश्यलाई एकपटक सँगै हेरौँ।
시편 132편,
भजन सङ्ग्रह अध्याय 132 हेरौँ। भजन सङ्ग्रह अध्याय 132 पद 13 हेर्ने हो भने, किनभने परमप्रभुले सियोनलाई छान्नु भएको छ, उहाँले त्यसलाई आफ्नो के को निम्ति चाहनु भएको छ?
시편 132편 13절의 말씀 보시면 여호와께서 시온을 택하시고 자기의 뭐로 삼으셨다고요?
निवासको निम्ति। सजिलो गरी भन्नुपर्दा सियोनलाई परमेश्वरले घरको रूपमा चुन्नु भएको हो।
쉽게 표현하면 시온이라는 곳을 하나님의 집으로 택하신 것입니다.
उहाँले त्यसलाई आफ्नो निवासको निम्ति चाहनु भएको छ।
자기 거처로 삼고자 이르시기를 이는 나의 뭐 잠깐 있다 갈 곳이라고 했습니까?
उहाँ त्यहाँ केही समय मात्र रहनुहुन्छ होला त। यो सदाकालको निम्ति मेरो विश्राम स्थान हो।
영원히 쉴 곳이다.
म यहाँ सिंहासनमा बस्नेछु, किनकि मैले यही चाहेको छु।
내가 여기 거할 것은 이를 원하였습니다. 하나님께서 원하시고 하나님께서 뜻을 두시고 하나님께서 바라셔서 시온을 택하고 계시니까 성령과 신부가 당연히 계시는 곳은 어딥니까?
परमेश्वरले सियोनलाई छान्नु भएको छ। उहाँले त्यसलाई आफ्नो निवासको निम्ति चाहनु भएको छ। त्यसो भए पवित्र आत्मा र दुलही निश्चय नै कहाँ बास गर्नुहुन्छ होला? सियोनमा बास गर्नुहुन्छ।
시온이죠.
तसर्थ सियोनमा गइयो भने मात्र के पाउन सकिन्छ?
그래서 시온에 가야지만 뭘 얻을 수 있다고요?
अनन्त जीवन पाउन सकिन्छ।
영생을 얻을 수 있고, 시온에 가야지만 죄사함을 얻을 수 있고, 시온에 가야지만 구원을 받을 수 있습니다.
सियोनमा गइयो भने मात्र पाप क्षमा पाउन सकिन्छ र मुक्ति पाउन सकिन्छ।
누가 계시기 때문에?
त्यहाँ को बास गर्नुहुने भएकोले हो त? त्यहाँ कुन परमेश्वर बास गर्नुहुन्छ?
하나님도 어떤 하나님요? 아버지 하나님과 어머니 하나님이 계시는 곳입니다.
पिता परमेश्वर र माता परमेश्वर बास गर्नुहुने ठाउँ हो। पवित्र आत्मा र दुलहीले आउनुहोस् भन्नुभएको ठाउँमा गएर परमेश्वरको इच्छा अनुसार गर्दै उहाँको अगमबाणीलाई पूरा गर्न सक्ने हामीहरू हुनुपर्छ।
성령과 신부께서 오라고 하시는 그곳으로 우리가 온전히 나아가서 하나님의 예언의 뜻을 완성할 수 있는 우리가 되어야 되겠습니다.
पुनः पद 13 हेरौँ।
13절의 말씀 다시 보겠습니다.
किनभने परमप्रभुले सियोनलाई छान्नु भएको छ, उहाँले त्यसलाई आफ्नो निवासको निम्ति चाहनु भएको छ।
여호와께서 시온을 택하시고 자기 거처로 삼고자 하여 이르시기를 이는 나의 영원히 쉴 곳이니 내가 여기 거할 것은 이를 원하였음이로다.
यो सदाकालको निम्ति मेरो विश्राम स्थान हो। म यहाँ सिंहासनमा बस्नेछु, किनकि मैले यही चाहेको छु।
내가 이 성의 식료품에 풍족히 복을 주고 양식으로 그 빈민을 만족하리로다.
म यसको अन्नपानीमा प्रशस्त आशीर्वाद दिनेछु र यसका गरिबहरूलाई म रोटीले तृप्त गराउनेछु।
내가 그 제사장들에게 구원으로 입히리니 성도들은 즐거움으로 외치리로다.
यसका पुजारीहरूलाई पनि म उद्धारको वस्त्र पहिराउनेछु र यसका पवित्र जनहरू आनन्दले सधैँ जय जयकार गर्नेछन्।
내가 거기서 다윗에게 불이 나게 할 것이라.
यहाँ म दाउदको निम्ति एउटा सिंह उत्पन्न गर्नेछु र मेरो अभिषिक्तको निम्ति एउटा बत्ती तयार गर्नेछु।
내가 그 기름 부음 받은 자를 위하여 등을 예비하였도다. 내가 저의 원수에게는 수치로 입히고 저에게는 면류관이 빛나게 하리라 하셨도다 하였습니다.
म त्यसका शत्रुहरूलाई शर्मको वस्त्र पहिराउनेछु र त्यसका शिरको मुकुट प्रकाशमय हुनेछ भन्नुभएको छ।
참 은혜로운 시온입니다.
सियोन चाहिँ वास्तवमै अनुग्रहले भरिएको छ।
하나님께서 시온을 택하시고 거기에서 구원의 은혜도 베푸시지만 시온 외에서는 다른 곳에서는 영생이 약속되어진 바가 없다라고 알려주고 있습니다.
परमेश्वरले सियोनलाई छान्नु भएको छ र त्यहाँ मुक्तिको अनुग्रह वर्षाउनु भएको मात्र होइन कि सियोन बाहेक अरू ठाउँमा अनन्त जीवनको प्रतिज्ञा छैन भन्ने जानकारी पनि दिनुभएको छ।
133편으로 한번 넘어가 보겠습니다.
भजन सङ्ग्रह अध्याय 133 एकपटक हेरौँ।
시편 133편.
भजन सङ्ग्रह अध्याय 133 दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ।
형제가 연합하여 동거함이 어찌 그리 선하고 아름다운고 머리에 있는 보배로운 기름이 수염곧 아론의 수염에 흘러서 그 옷깃까지 내려가고 헐몬의 이슬이 시온의 산들에 내린 같도다.
यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारुनको दारीसम्म बगी आउँछ, जो तिनका पोसाकको कठालोसम्मै बगेर जान्छ। त्यो हेर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यही भन्नाले कहाँ होला?
거기서는 어딥니까? 시온에서 여호와께서 복을 명하시나니 무슨 복을 주신다고요?
सियोनमा परमप्रभुले कस्तो आशिष खन्याउनुहुन्छ? सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ।
영생이라는 이 축복도 하나님의 거처로 정하신 그 시온에서 허락하시겠다고 했습니다.
परमेश्वरको निवास रहेको सियोनमा उहाँले अनन्त जीवनको आशिष दिने प्रतिज्ञा समेत गर्नुभएको छ।
그 시온에 가서 누구를 우리가 만나야 되겠습니까?
सियोनमा जाँदा हामीले कसलाई भेट्नुपर्छ होला?
아버지 하나님, 어머니 하나님을 만날 수 있는 우리가 될 때 하나님께서 예비하신 구원의 은혜, 죄사함의 축복과 영생의 축복도 모두 거기서 받을 수 있는 것입니다.
सियोनमा पिता परमेश्वर र माता परमेश्वरलाई भेट्दा परमेश्वरले तयार पार्नु भएको मुक्तिको अनुग्रह, पाप क्षमा र अनन्त जीवनको आशिष प्राप्त गर्न सकिन्छ।
오늘날 교회에서는 참으로 황당한 거짓된 그 가르침이 난무합니다.
वर्तमान समयका मण्डलीहरूमा साँच्चै बेतुकका झुटा शिक्षाहरू व्याप्त छन्।
성경을 풀이한다고 해가지고 이 성경을 사람의 인위적인 지식을 가지고 푸는 것이 아닙니다.
बाइबल चाहिँ मानिसको बुद्धि र ज्ञानद्वारा बुझ्न सकिने र व्याख्या गर्न सकिने कुरा होइन। प्रकाश अध्याय 5 दाउदको मूल यो मुठो र यी 7वटा मोहरहरू खोल्न विजयी हुनुभएको छ भनेर लेखिएको छ।
계시록 5장에서도 다윗의 뿌리가 이 책과 이 떼실 것이다.
यो चाहिँ जो कोहीले गर्न सक्ने कार्य होइन भनेर अगमबाणी गरिएको छ नि।
아무나 할 수 있는 것이 아니다. 이렇게 예언되어 있지 않습니까?
त्यसो भए पवित्र आत्मा र दुलहीले मानव जातिलाई आउनुहोस् भन्नुभएको मण्डली कुन मण्डली होला?
그렇다면 온 인류를 한번 통틀어서 성령과 신부께서 오라고 하는 교회가 어떤 교회입니까? 하나님의 교회 세계복음선교협회는 아버지 하나님이 계시고 어머니 하나님께서 온 인류에게 천국과 영생과 구원을 얻으라고 오라고 부르시는 교회입니다.
परमेश्वरको मण्डली विश्व सुसमाचार समाज नै पिता परमेश्वर र माता परमेश्वरले सबै मानव जातिलाई स्वर्ग, अनन्त जीवन र मुक्ति पाउनको निम्ति आओ भनेर बोलाउनु भएको मण्डली हो। हामीले पिता परमेश्वरलाई ग्रहण गरेका छौँ र माता परमेश्वरको शिक्षाभित्र विश्वासको मार्गमा हिँडिरहेका छौँ।
여러분과 저는 아버지를 영접했고 어머니 가르침 가운데 이 믿음의 길을 또 걸어가고 있습니다.
हाम्रा कमजोरीहरूलाई पवित्र आत्माले भरिदिनुहोस् भन्दै परमेश्वरमा बिन्ती गरिरहौँ।
부족한 점을 하나님께 항상 성령으로 채움달라고 간구하시고 또 혹여 삶을 살다가 좀 곁길로 가거나 잘못된 길로 갔다라고 느껴진다면 항상 잘못된 것은 고쳐달라고 바른 길로 의의 길로 갈 수 있도록 인도해달라고 늘 간구하는 가운데 영원한 천국을 잃어버리지 않는 우리 하늘 가족 다 되시길 바라겠습니다.
जीवनमा कहिलेकाहीँ अनुचित मार्ग अथवा गलत मार्गमा गएको जस्तो लाग्यो भने परमेश्वरलाई खोजेर सधैँ आफ्ना गल्तीहरूलाई सुधार्दै धार्मिकताको मार्गमा हिँड्ने गराइदिनुहोस् भन्दै प्रार्थना गरौँ। यसो गर्दै अनन्त स्वर्ग राज्य नगुमाउने स्वर्गीय परिवारहरू हुनेछौँ भन्ने आशा गर्दछु।
예. 아버지 하나님, 어머니 하나님을 믿는다는 것은 우리가 곧 영생이 약속되어 있는 약속의 자녀이기 때문에 그렇습니다.
अनन्त जीवनको प्रतिज्ञा पाएका प्रतिज्ञाका सन्तान भएकाले हामी पिता परमेश्वर र माता परमेश्वरमा विश्वास गर्छौँ।
예.
माता परमेश्वरलाई पछ्याएर अनन्त स्वर्ग प्रवेश गर्न सक्ने स्वर्गीय परिवार भइदिन हुन अनुरोध गर्दै आजको प्रवचन समाप्त गर्दछु।
어머니 하나님을 따라서 영원한 천국까지 이룰 수 있는 우리 하늘 가족들 다 되시길 부탁드리면서 말씀 이것으로 마치도록 하겠습니다. 감사합니다.
धन्यवाद।